हेलो गाइस, गुड मर्निङ तपाईँहरू सबैजनालाई। सो कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ होला? म पनि यता एकदमै ठिकै छु है। अनि आज पूर्णिमा हो है, ह्याप्पी बुद्ध पूर्णिमा। सो आजको दिनमा चाहिँ तपाईँहरू के भन्छ गुम्बा गएर छिमी बाल्नु सक्नुभयो भने चाहिँ एकदमै पुण्यको काम भनेर भन्छ है, किनभने आज ठुलो पुण्य भएको कारणले। अनि चाहिँ आज चाहिँ गुम्बा गएर छिमीहरू बाल्नुपर्ने हुन्छ। आजको दिनमा चाहिँ मासु नखानुहोस् होला है। अनि जो जसले पनि साखा दावा बारिरहेको छ उहाँहरूलाई त थाहै छ है। अनि नबार्नु भएकोहरूले पनि आज चाहिँ एक दिन चाहिँ मासु नखानुहोस् होला, किनभने ठुलो उसो हो। किनभने अब हामी पाप त एभ्री डे नै गरिरहेको हुन्छ, तपाईँहरू सबैलाई नै थाहै छ है। हामीले पाप गरेको छैन भन्नु मिल्दैन, सरी मिल्दैन पनि सक्दैन पनि है। हामीले हिँड्दा पनि किराहरू टेकेर मारिरहेको हुन्छ, त्यसमा पनि हाम्रो पापै इन्क्लुड भयो। कसलाई के बोल्दा प्याच्च बोल्दाखेरि मन दुखाउँछ, त्यसमा पनि पापै भइहाल्यो। त्यही भएर आजको दिनमा चाहिँ त्यो सबै पापहरूलाई काट्नुको लागि चाहिँ हामी छिमी बालेर है, आज मासु मांस नखाएर गुम्बाहरू गएर पूजा गर्नुपर्ने हुन्छ भन्छ है। अनि चाहिँ अब आज पनि पाप त गरिरहेकै हुन्छ, तर पनि अलिकति हाम्रो पापमा यति पर्सेन्ट चाहिँ लेस हुन्छ भन्छ नि त। अब त्यो चाहिँ भनाइ हो पहिलादेखि पुर्खादेखि नै, अब हो कि होइन त्यो चाहिँ मलाई पनि थाहा भएन है। तर पहिलादेखि चल्दै आएको रितलाई चाहिँ मैले तपाईँहरूसँग सेयर गरेको। सो आज चाहिँ खास गुम्बा घुम्नु जानुपर्ने थियो है, गुम्बामा छिमीहरू बाल्नुपर्ने थियो। तर मेरो चाहिँ नानीको स्कुल लागेको छ, नानीको स्कुल लागेको कारणले चाहिँ म अहिले बिहानै चाहिँ जानु सकिनँ। अब नानीको छुट्टी भएर त्यहाँ नानीलाई पनि लानु पर्यो भनेर नानीको छुट्टी भएर सिधै एउटा गुम्बा चाहिँ जानु पर्यो भनेर सोचिरहेको छु, चौरस्ताको त्यहाँ शेर्पा गुम्बा है। त्यहाँ गएर छिमी बालेर अब नानीको नाममा हल्का है पूजाहरू लेखाएर गर्नु पर्यो। ज्यादा कुछ गर्नु नसक्यो भने पनि हल्का हल्का डोनेसन चाहिँ गर्नु पर्यो भनेर चाहिँ सोचिरहेको छु। सो तपाईँहरूले पनि गएर है पूजाहरू लेख्नु सक्नुहुन्छ, डोनेसन गर्नु सक्नुहुन्छ। लामालाहरू बस्नु भएको हुन्छ, उहाँलाई अब है ज्यादा नभए भने पनि 10-10 रुपियाँहरू भए पनि बाँड्नु सक्नुहुनेछ है। नानीको नाममा, फ्यामिलीको नाममा, आफ्नो नाममा पूजाहरू लेख्नु सक्नुहुनेछ। एकदमै राम्रो आजको दिनमा चाहिँ है। अनि घरमा छसमुरो छ भने फ्रुट्सहरू चढाउनु पर्छ है। त्यसरी नै हो आजको दिन चाहिँ, यसरी नै मनाउनु पर्ने हो हामीले चाहिँ। अनि हामीले चाहिँ मासु छोडेको थियो, सो आज चाहिँ लास्ट हो। अनि भोलिदेखि चाहिँ हामीले खानु पाउँछु मासु पनि है। अनि आज चाहिँ लास्ट चाहिँ राम्ररी सेलिब्रेट गर्नुपर्ने हुन्छ, मान्नुपर्ने हुन्छ है गाइस। सो आज चाहिँ मैले यही भ्लग लिएर आउने छु। सो गुम्बा जान्छु अनि 4 बजीसम्म चाहिँ हुन्छ अरे नि त। मैले चाहिँ आमालाई सोधेको थिएँ नि त हो। अन्त फेरि आमाले चाहिँ खास बिहानै जानु नि अन्त भन्दै थियो नानी छोडेर, तर अब एक्लै जानु कस्तो लाग्यो नि त भाइ। नानीलाई लगेको नानी पनि एकदम खुसी हुन्छ नि त। मेरो चाहिँ गुम्बाहरू भनेपछि एकदमै एक्साइटेड, एकदम खुसी हुन्छ ऊ चाहिँ हो। अनि त्यही भएर चाहिँ हिजो नानीलाई भनेको, नानी एकदम एक्साइटेड भइरहेको छ जान्छु भनेर। अनि बिचरा बिहानै आफै गएर फेरि उसलाई नलानु पनि है, मान्छेलाई एक्साइटेड भइरहेको बेलामा, एक्साइटमेन्ट भइरहेको बेलामा पछि होस् हौ है नगरौँ हौ भन्यो भने कस्तो हुन्छ त्यो त आफूलाई पनि थाहा छ नि त। त्यही भएर त्यस्तो फिल चाहिँ म चाहिँ मेरो छोरीलाई गराउनु चाहदिनँ। अनि चाहिँ नानीको छुट्टी भएर सिधै गएर जान्छु है। कसो गर्छु के के गर्छु तपाईँहरूसँग पनि सेयर गर्नेछु, सो हेर्दै गर्नुहोला है। लो गाइस, अब चाहिँ म घरबाट निस्केको है, रेडी सेडी भइसकेँ। सो एक दुईवटा कामसाम गरेर चाहिँ निस्केको हो म चाहिँ। अब एकछिन म दिदीकोमा जानुपर्ने छ है, एक दुईवटा काम छ। ल्या हेर्नु न धागो तान्नेर होस् अहिले चुटाउँछु। एक दुईवटा काम छ, सो त्यहाँ जानुपर्ने छ। त्यहाँदेखि चाहिँ नानी ल्याउनु गएर आफ्टर that चाहिँ म गुम्बा जान्छु, त्यो तपाईँहरूलाई अघि पनि भनिसकेँ। अनि आज चाहिँ साखा दावाको पूर्णिमा रहेछ। सरी, अघि चाहिँ मैले ह्याप्पी बुद्ध पूर्णिमा भनेँ होइन, तर साखा दावाको पूर्णिमा रहेछ। बुद्ध पूर्णिमा त अस्ति सकिसक्यो होइन। मुख के के हुन्छ हुन्छ बोल्दा बोल्दा अब तपाईँहरूलाई पनि थाहा भएको कुरा हो है, कहिले के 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 निस्किन्छ निस्किन्छ मुखबाट। सो अब चाहिँ म चाहिँ रेडी भएर गएको हो। पानी पर्दैन होला है, पानी चाहिँ नपरोस्। अब बक्खुहरू चाहिँ नलगाएको भए म त सक्दिनँ बक्खुहरू लाउनु, यस्तो गरममा हो, हप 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 खालको गरम छ। अनि आउटफिट चाहिँ यस्तो सिम्पल ट्र्याकै लगाएँ, टी सर्ट हो। And look at my hair guys. हो म चाहिँ आज चाहिँ बुढी मान्छे जस्तो माचाकारी बाटेर गएको, तर बुढी मान्छे होइन, यो अहिले ट्रेन्ड छ है। त्यही भएर भन्न चाहन्छु म, वेदर is एकदमै कुल, हावा चल्दैछ, क्या मजाको भइरहेको छ। तर अहिले हिँड्दा हिँड्दा मलाई गरम हुन्छ फेरि है।
अप भएर पसिना चुन्छ। ऊ यहाँबाट देख्दैछु मैले ट्राफिक, यताको पनि ट्राफिक उताको पनि ट्राफिक छ। त्यही भएर म चाहिँ जान्छु मेरो दुई खुट्टे गाडीमा, त्यही भएर म चाहिँ छिटो पुग्ने छु है। सो भेटेको छु है। म नानी पनि लिएर आइसकेँ है, अनि चौरस्ता पुग्न आँटेको छु। सो दिदी पनि जान्छ अरे, त्यही भएर चाहिँ यहाँबाट आएको हो। यता मेरो छोरी छ, यता त देखाउनु हुँदैन, ड्रेसमै छ हो। अब गुम्बा पुगेर भेट्छु है तपाईँहरूलाई। जान्छ गुम्बा चाहिँ हो।
कता?
गरम चाहिँ यस्तो रहेछ क्या हालत हेर्नु, सिलगढीलाई टक्कर दिँदैछ है हाम्रो दार्जिलिङले चाहिँ। हामी गुम्बा पुगेँ फाइनली गाइस। मेरो मम्मी पुगेँ। तपाईँहरूले पनि दर्शन गर्नुभएको छैन भने मेरो भ्लगद्वारा गर्नुहोला है। खोल्नुपर्छ।
खीसँग पूजा।
म चाहिँ छिमी बाल्नु आँटेको।
ठुलो छैन सबै तेल। ला हौ, बोल्दै बोल्दैन, सेसी गर्दैन त्यो डाल्डा र तेल मिस्न नि यतिको यो फाल्दा पनि हुन्छ।
अब हामीले बाली पनि सक्यो है, छिमी पनि दर्शन पनि गर्यो। तपाईँहरूलाई पनि हल्का गराएँ, त्योभित्र चाहिँ फोटो खिच्न not allowed रहेछ भिडियो गर्नु, तर म त्यसले चाहिँ गरी पठाएँ, पछाडि हेर्दा चाहिँ अलाउ छैन रहेछ। सो दर्शन गर्यो, एकदमै शान्ति भयो। तपाईँहरू पनि मेरो भ्लग थ्रु दर्शन गर्नुहोला भन्न चाहन्छु। सो आजको भ्लग चाहिँ यहीँ एन्ड गर्छु। कसैलाई के लाग्यो भनिदिनु होला कमेन्टमा। सो अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन please do like, share and subscribe to my channel. Bye bye, bye bye, bye bye.